संसद बैठक रोकेर सत्तारूढ र प्रतिपक्ष आरोप प्रत्यारोपमा प्रधानमन्त्री प्रचण्डले राजीनामा नदिएसम्म बैठक चल्न नदिने एमालेको अडान। एमाले बोली फेरेको कंग्रेसको प्रतिक्रिया। प्रमुख तीन राजनैतिक दलले आफ्नो सिन्डिकेट बनाउन खोजेको रवि लामिछानेको आरोप। सल्लाह नमिल्दा संसद बैठक नचलेको भनाई। भारतको सांस्कृतिक हस्तक्षेपको विरोध गर्दा मेयर बालेन शाहलाई अदालतको तारेक। प्रधानमन्त्री प्रचण्डले भने छुट पाएको बालेनको गुनासो। भ्रष्टाचारका चर्चित फाइल उपलब्ध गराउन लेखा समिति सभापतिको माग। शरणार्थी प्रकरणमा सरकारसँग जवाफ माग। ललिता निवास प्रकरणमा थप 3 जना पक्राउ। र मिटर ब्याज पीड़ितलाई न्याय दिन कानून बनाएरै छाड्ने गृहमन्त्रीको प्रतिबद्धता। मिटर ब्याजीलाई कारवाही गर्ने सरकारको निर्णय कार्यान्वयन नभएको पीड़ितको गुनासो। पछिल्लो 24 घण्टाका मुख्य मुख्य समाचार लिएर आज पनि उपस्थित भएका छौं। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो विवादास्पद अभिव्यक्तिबारे प्रष्टीकरण दिने भनिएको प्रतिनिधि सभाको बैठक सोमबारका लागि सरेको छ। आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंह पटक पटक दिल्ली गएको बताएपछि एमाले प्रधानमन्त्रीको राजीनामा माग्दै संघीय संसदका दुवै सदन अवरुद्ध गरेको छ। प्रतिनिधि सभाको बैठक सोमबार दिउँसो 3 बजे डाकिएको छ। सहमतिको प्रयासमा आइतबार बिहान प्रधानमन्त्री प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासँग छलफल गर्नुभएको थियो। सिंहदरबारमा भएको छलफलपछि कंग्रेस र माओवादी नेताहरूले एमाले राजीनामाको मागबाट पछि हटेको र प्रधानमन्त्रीले जवाफ दिएपछि संसदको अवरोध हट्ने बताएका थिए। एमाले नेताहरूले भने प्रधानमन्त्रीको प्रष्टीकरण सुन्ने र चित्तबुझ्दो जवाफ नआए फेरि संसद अवरुद्ध हुने चेतावनी दिइरहेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले संसद प्रधानमन्त्रीका कारण बन्द भएको आरोप लगाउनु भएको छ। आइतबार संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीसँग कुराकानी गर्दै ओलीले एमालेका कारण नभई प्रधानमन्त्रीका कारण संसद बन्द भएको बताउनु भएको हो। अध्यक्ष ओलीले सदन सञ्चालन गर्न आफूहरू सकारात्मक भए पनि एमाले माथि लगाइएको गम्भीर आरोपहरू फिर्ता नभएकाले सहमति हुन नसकेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले राजीनामा नदिई बैठक सुरु हुन नसक्ने ओलीको अडान छ। यसअघि आइतबार नै सिंहदरबारमा सदनको गतिरोध अन्त्य गर्ने विषयमा शीर्ष दलको बैठक बसेको थियो। प्रचण्डले आफ्नो अभिव्यक्ति सच्याउँदै माफी माग्ने सहमति भएपछि एमाले सदनको गतिरोध हटाउने सहमति भएको थियो। तर संघीय संसद सचिवालयले सूचना टाँसेर बैठक सोमबारका लागि डाकेको बताएको हो। कंग्रेस प्रमुख सचेतक रमेश लेखक संसद भवनमा पुगेपछि एमाले बोली फेरेको बताउँछन्। कंग्रेसका अर्का नेता रामहरि खतिवड़ाले एमाले सत्तामा जान नपाएर छटपटाएको प्रतिक्रिया दिनुभएको छ। माओवादी प्रमुख सचेतक हितराज पाण्डेले पनि एमालेका नेताहरूले संसदको अवरोध हटाउने सहमति भएको छैन है भन्ने सन्देश पठाएको भन्दै असन्तुष्टि जनाउनु भएको छ। यसैबीच एमाले आइतबारको राष्ट्रिय सभा बैठक पनि अवरुद्ध गरेको छ। बैठक सुरु हुने बित्तिकै एमालेका सांसदहरूले उभिएर प्रधानमन्त्री दाहालले राजीनामा नदिएसम्म सदन चल्न नदिने अडान लिएका थिए। एमालेकी सांसद भगवती नेउपानेले प्रधानमन्त्रीको बहिर्गमन नभएसम्म आफूहरूले संसद अवरुद्ध पार्ने कामलाई निरन्तरता दिने बताउनुभयो। राष्ट्रिय सभाको आइतबारको बैठक पनि एमालेको विरोधपछि सोमबार बिहान 11 बजेसम्मको लागि स्थगित भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसदलाई प्रमुख तीन राजनैतिक दलहरूले आफ्नो सिन्डिकेट बनाउन खोजेको आरोप लगाउनु भएको छ। आज संसद भवन बानेश्वर स्थित संघीय संसद भवनमा संचारकर्मीसँग कुराकानी गर्दै सभापति लामिछानेले संसदलाई कंग्रेस, एमाले र नेकपा माओवादी केन्द्रका सांसदहरूले आफ्नो सिन्डिकेट बनाउन खोजेको बताउनु भएको हो। उहाँले तीन राजनैतिक दलका बीचमा सल्लाह मिल्न नसक्दा संसद चल्ने र सल्लाह नमिल्दा संसद नचल्ने भएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले दलहरूले पटक पटक यस्तो गरेको भन्दै अब आफूहरूले नसहने बताउनुभयो। उहाँले आपसमा सल्लाह नगरी जुनसुकै मुद्दा संसदमा लिएर आउन आग्रह गर्नुभयो। सभापति लामिछानेले यसअघिको बैठकमा एमालेका सांसदहरूले बोलेपछि सभामुखले आफूहरूलाई बोल्न नदिएर सबै प्रतिपक्षको आवाज यही नै हो भन्ने भाष्य निर्माण गरिएको बताउनुभयो। उहाँले रासोपाको आफ्नै अडान र मुद्दाहरू रहेको उल्लेख गर्दै त्यसमा आफूहरू अडिग रहेको जिकिर गर्नुभयो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले भारतको सांस्कृतिक हस्तक्षेपको विरोध गर्दा आफू अपराधी भएको तर प्रधानमन्त्रीले छुट पाएको टिप्पणी गर्नुभएको छ। मेयर शाहले सर्वोच्च अदालतले आफूलाई दिएको तारेक पर्चा देखाउँदै सामाजिक सञ्जाल मार्फत यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले आफू तारेकमा जान थालेको बताउँदै आजै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने भारतले प्रधानमन्त्री बनाउँछ भन्ने अभिव्यक्तिमा छुट पाएको बताउनुभयो। मेयर शाहले हिन्दी चलचित्र आदि पुरुष महानगरपालिकाभित्र चल्न नदिने अडान विरूद्ध परेको मुद्दामा तारेक पाउनु भएको हो। नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले सार्वजनिक लेखा समितिलाई चर्चित भ्रष्टाचार काण्डका फाइलहरूको सम्बन्धमा विस्तृत विवरण दिन माग गर्नुभएको छ। आइतबार सिंहदरबारमा बसेको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै समितिका ज्येष्ठ सदस्य सभापति केसीले यस्तो माग गर्नुभएको हो। उहाँले आगामी बैठक बस्नु अगावै समिति सचिवालयले चर्चित भ्रष्टाचार काण्डका फाइलहरूको सम्बन्धमा विस्तृत विवरण समितिका सदस्यहरूलाई दिनुपर्ने बताउनुभयो। समितिले विगतको समितिले गरेको निर्णयलाई उल्ट्याउने नभई जानकारीका लागि पनि समितिले सो फाइलहरू उपलब्ध गराउनु आवश्यक रहेको उहाँको भनाइ छ। सभापति केसीले समितिमा आएका अनियमितताका प्रकरणहरू थन्क्याएर राख्नु संसदको समितिको अपमान हुने बताउनुभयो। संसदको समितिलाई अपमान गर्ने अधिकार कुनै संस्थालाई नभएको उहाँले स्पष्ट पार्नुभयो। बैठकमा बोल्दै नेकपा एकीकृत समाजवादीका सांसद प्रेम आलेले ठूला भ्रष्टाचार काण्डहरूको त्यत्तिकै सेलाउने गरेको गुनासो गर्नुभएको छ। संसदीय समितिमा भ्रष्टाचार काण्डबारे छलफल भए पनि पछि टाउकेहरू मिलेर डस्टबिनमा फाल्ने काम हुने उहाँको भनाइ छ। उहाँले प्रधानमन्त्री प्रचण्डलाई नक्कली भुटानी शरणार्थी प्रकरणको फिल्म खै भन्दै प्रश्न समेत गर्नुभयो। त्यस्तै नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले सरकार संसदीय समिति र संसद चलाउन गम्भीर नभएको आरोप लगाउनु भएको छ। उहाँले सरकार संसद र समितिहरू चलाउने सन्दर्भमा जिम्मेवार नदेखिएको बताउनु भएको हो। पछिल्लो 6 महिनाभित्र बसेका 41वटा संसदका बैठकमा प्रभावकारी नतिजा आउन नसकेको उहाँको जिकिर छ। भट्टराईले समितिको नेतृत्व चयन गर्न नसक्नु सरकारको कमजोरी भएको समेत बताउनुभयो। बालवाटार स्थित ललिता निवास क्याम्पभित्रको सरकारी जग्गा हिनामिना गरेको आरोपमा थप 3 जना पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरोका एआईजी किरण बज्राचार्यका अनुसार पक्राउ पर्नेमा संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्ण बहादुर राउत, ध्रुव प्रसाद अर्याल र लोकहरी घिमिरे रहेका छन्। आरोपी अर्याल तत्कालीन नापी कार्यालय काठमाडौँबाट ललिता निवासको जग्गा नाप जाँचमा खटिएका सर्वेक्षक हुन् भने घिमिरे समरजङ कम्पनीका पूर्व प्रमुख रहेका छन्। राउत माधव कुमार नेपाल प्रधानमन्त्री रहेका बेला भौतिक योजना तथा निर्माण मन्त्रालयमा शाखा अधिकृत रहेका थिए। उनले समरजङ कम्पनीका नाममा रहेको जग्गा मोही र बिचौलियालाई दिने निर्णय गराएको आरोप छ। ललिता निवासको जग्गा व्यक्तिको नाममा गर्ने क्रममा राउतको पनि संलग्नता देखिएको भन्दै सीआईबीले उनी विरुद्ध यसअघि नै अदालतबाट पक्राउ पुर्जी लिएको थियो। यो सँगै ललिता निवास जग्गा प्रकरणमा भाटभटिनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ, निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर शाह सहित 12 जना पक्राउ परेका छन्। सो प्रकरणमा 5 पूर्व सचिव सहित 400 भन्दा बढी विरुद्ध पक्राउ पुर्जी जारी भइसकेको छ। उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले मिटर ब्याज पीड़ितलाई न्याय दिन कानून बनाएरै छाड्ने प्रतिबद्धता जनाउनु भएको छ। मिटर ब्याज विरुद्धको कानून पारित गर्न माग गर्दै धरनामा बसेका मिटर ब्याज पीड़ितलाई सम्बोधन गर्दै उहाँले प्राविधिक कारणले अध्यादेश रोकिएको भए पनि सरकार मिटर ब्याज पीड़ितलाई न्याय दिन प्रतिबद्ध रहेको दोहोर्याउनुभयो। मिटर ब्याज पीड़ितको समस्या समाधानका लागि सरकारले गत वैशाख 20मा ल्याएको मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न अध्यादेश 2080 को प्रतिस्थापन विधेयक संविधान अनुसार 60 दिनभित्र संसदबाट पारित नहुने भएको कारण निष्क्रिय भएको छ। गृहमन्त्री श्रेष्ठले संसद सञ्चालन भएपछि कानून बनाउने प्रक्रियालाई जारी राख्ने बताउनु भएको छ। यसैबीच पीड़ितले आइतबार मिटर ब्याज विरुद्ध कानून ल्याउन माग गर्दै संघीय संसद भवन अगाडि प्रदर्शन गरेका थिए। मिटर ब्याजी पीड़ितहरूले कानून छिटो बनाउन माग गर्दै घेराउ गरेका हुन्। सरकारले मिटर ब्याजीलाई कारवाही गर्ने भने पनि कार्यान्वयनमा नआएको पीड़ितको आरोप छ। सरकारले मिटर ब्याज विरुद्ध अध्यादेश ल्याए पनि संसदको दुवै सदनमा अवरोध हुँदा पारित हुन सकेको छैन। कोशी प्रदेशका मुख्यमन्त्री नियुक्त विरुद्ध परेको रिट आइतबार हेर्न नभ्याइने सूचीमा परेको छ। कोशीका नवनियुक्त मुख्यमन्त्री उद्धव थापा विरुद्ध सर्वोच्च अदालतमा परेको रिटमा आइतबार सुनवाई नभएको हो। प्रारम्भिक सुनवाईका लागि रिटको पेशी न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईको एकल इजलासमा तोकिएको थियो। न्यायाधीश कुमार रेग्मीसँगको संयुक्त इजलासमा उक्त मुद्दाको सुनवाई गरेका न्यायाधीश भट्टराईले कोशी सरकार विरूद्ध परेको रिट हेर्न नभ्याइने सूचीमा राख्नु भएको हो। सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले रिटको पेशी आइतबारलाई तोकिए पनि न्यायाधीश भट्टराई अर्को इजलासमा व्यस्त भएपछि कोशी सरकार विरूद्ध परेको रिट हेर्न नभ्याइने सूचीमा राखिएको जानकारी दिनुभयो। कोशीमा असंवैधानिक तरिकाले नयाँ सरकार गठन भएको भन्दै नेकपा एमाले शुक्रबार सर्वोच्चमा रिट दर्ता गराएको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहतको सार्वजनिक खरिद अनुगमन कार्यालयले निर्माण व्यवसायीसँग प्रष्टीकरण मागेको छ। कार्यालयले आइतबार एक सूचना जारी गर्दै 30 निर्माण व्यवसायीलाई कालो सूचीमा किन नराख्ने भनेर 7 दिने लिखित प्रष्टीकरण सोधेको हो। 25 निर्माण व्यवसायी आपूर्तिकर्ताहरूलाई कालो सूचीमा राख्न सार्वजनिक निकायबाट लेखी आएकोले कालो सूचीमा राख्न नपर्ने आधार भए 30 दिनभित्र खरिद कार्यालयमा लिखित प्रष्टीकरण पेश गर्न भनिएकोमा उनीहरूले अटेर गरेका हुन्। यसअघि 7 दिने अर्को प्रष्टीकरणको पत्र काटिएको कार्यालयले जनाएको छ। निर्माण व्यवसायीहरूको ठेगानामा सूचना पठाएकोमा हालसम्म पनि लिखित प्रष्टीकरण पेश हुन नआएकोले सूचना प्रकाशित गरिएको बताइएको छ। वैदेशिक रोजगारीका लागि जोर्डन जान लागेका 15 जनालाई अध्यागमन विभागले फर्काएको छ। आइतबार बिहान 10 बजेको एयर अरेबियाको विमान मार्फत जोर्डन जान लागेका एकजना पुरुष र 14 जना महिला गरी 15 जनालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट फर्काइएको हो। सुरक्षित आप्रवासन सामी परियोजना अन्तर्गत तालिम लिएर एससीसी मेनपावर कम्पनी मार्फत जोर्डन जान लागेका उनीहरूलाई अध्यागमनले फर्काएको हो। जोर्डन काम गर्न जान आएकामा निजहरूको वर्किङ भिसा नदेखिएको र मिनिस्ट्री अफ इन्भेस्टमेन्टले भिसा जारी गर्ने निकायलाई भिसा रिन्यूका लागि अनुरोध गरेको पत्र मात्र भएकाले प्रस्थान दिन नसकिएको जानकारी सहित उनीहरूलाई फर्काइएको हो। अध्यागमन ऐन 2049, अध्यागमन नियमावली 2051 तथा अध्यागमन कार्यविधि 2065 अनुसार उनीहरूको वर्किङ भिसा जारी गरेको नदेखिएको भन्दै प्रस्थान अनुमति नदिएको अध्यागमन विभागले जनाएको छ। र अख्तियार दुरूपयोग अनुसन्धान आयोगले ट्याङ्की निर्माण नै नगरी भुक्तानी दिएको आरोपमा हुम्लाको चंखेली गाउँपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत विष्णु बहादुर साई विरूद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। आर्थिक वर्ष 2078-79मा कर्णाली प्रदेशको मुख्यमन्त्री रोजगार कार्यक्रम अन्तर्गत चंखेली गाउँपालिका 2मा खानेपानीको ट्याङ्की निर्माण गर्ने योजना थियो, तर ट्याङ्की निर्माण नै नगरी नापी किताब कार्य सम्पन्न प्रतिवेदन र उपभोक्ताको बिलमा चढाई बढी मूल्याङ्कन गरी भुक्तानी दिएको अख्तियारको आरोप छ। प्रमुख प्रशासकीय अधिकृत शाहीले 6,48,786 रुपियाँ हानि नोक्सानी पुर्याएको अख्तियारका सहायक प्रवक्ता देवी प्रसाद थपलियाले जानकारी दिनुभयो। यो प्रसंग सँगसँगै पछिल्लो 24 घण्टाका मुख्य मुख्य समाचारको समय सकिएको छ। तपाईलाई हाम्रो सामग्री कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। साथै एक लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्ते।